बाराको सिमरा विमानस्थलका सुरक्षा गार्ड राजकुमार रुम्बाको हत्या आरोपमा अहिले 3 जना बारा प्रहरीको हिरासतमा छन्। बाराकै जितपुर सिमरा उपमहानगरपालिका 19 घर भई जयमा इन्जिनियरिङ वर्कसप सञ्चालन गर्ने 27 वर्षका पुरुषोत्तम कुमार दास, सोही ठाउँका 20 वर्षका इन्द्रजित कुमार चौहान र राष्ट्रिय अनुसन्धान कार्यालय बारामा दरबन्दी भई सिमरा विमानस्थल कार्यालयमा कार्यरत अनुसन्धान अधिकृत इन्सपेक्टर श्रीकान्त तिवारीलाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। 6 पुसको बिहान 9:15 को समयमा बाराको बकुलियादेखि रमौली लोसन्डा जाने सडक छेउमा रोकिराखेको बागमती प्रदेश 01 028 च 7616 नम्बरको इभी गाडीभित्र रुम्बा मृत अवस्थामा फेला परेका थिए। मृत रुम्बाको पोस्टमार्टमको क्रममा गोली हानी हत्या गरेको खुलेको थियो। पोस्टमार्टम रिपोर्टमा पनि gunshot injury to the head उल्लेख रहेको थियो। रुम्बाको हत्या भएको पुष्टि भएपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। अनुसन्धानको क्रममा रुम्बाको हत्याका मुख्य व्यक्ति वर्कसप सञ्चालक दास रहेको खुलेको बाराका एसपी महेन्द्र खड्काले बताएका छन्। हत्याका योजनाकार दास देखिन्छन्, उनकै योजनामा चौहानले साथ दिएको देखिन्छ, एसपी खड्काले भने। उनका अनुसार दास र रुम्बाबीच पहिलेदेखि नै चिनजान रहेको थियो। उनीहरूबीच लेनदेन तथा सरसापट समेत चल्ने गर्थ्यो। 3 महिना अघि लेनदेनकै क्रममा उनीहरूबीच विवाद भएको खुलेको छ। विवादले उग्र रूप लिएपछि एकले अर्कालाई मार्नेसम्मको धम्की दिएका थिए। त्यसपछि नै योजनाबद्ध रूपमा दासले काम गरेर हत्या गरेको पाइएको एसपी खड्काले बताएका छन्। 3 महिनादेखिको योजना देखिन्छ, त्यसका लागि 1 महिना अघि मात्रै हतियार किनेको समेत खुलेको छ, एसपी खड्काले भन्छन्। रुम्बाकै हत्याका लागि भनेर दासले 1 महिना अघि भारतबाट पेस्तोल किनेर ल्याएको प्रहरी समक्ष बताएका छन्। हत्यापछि भाग्ने क्रममा पेस्तोल खसेको उनले बताएका छन्। प्रहरीले पेस्तोल भने अहिलेसम्म फेला पार्न सकेको छैन। दासको खल्तीबाट मृतक रुम्बाको सुनको सिक्री समेत प्रहरीले बरामद गरेको छ। कसरी जोडिए इन्सपेक्टर? हत्यामा प्रत्यक्ष नजोडिएका इन्सपेक्टरलाई पनि पक्राउ गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। उनी विरुद्ध पनि मृतकका आफन्तले किटानी जाहेरी दिएकाले अनुसन्धानका लागि नियन्त्रणमा लिएको एसपी खड्काले बताएका छन्। उनको संलग्नता भने गाडी मात्रै देखिएको छ। दास र इन्सपेक्टर तिवारी पनि पूर्व चिनजानकै व्यक्तिहरू हुन्। तिवारीले आफ्नो इभी गाडी रातो प्लेट भए पनि कहिलेकाहीँ भाडामा पनि प्रयोगमा दिने गरेका थिए। हत्याको दिन पनि दासले कलैया जान भनेर तिवारीको गाडी मागेकाले उनले दिएको खुलेको छ। सोही कारमा सँगै गएका उनीहरूले रुम्बाको हत्या गरेका हुन्। तिवारीलाई नियन्त्रणमा लिनुको अर्को कारणबारे प्रहरीले हत्यामा उनको गाडी प्रयोग भएको पनि उल्लेख गरेको छ। यसबाहेक अन्य घटनामा अहिलेसम्म तिवारीको भूमिका नदेखिएको एसपी खड्काले बताएका छन्। पक्राउ परेका दुईजनाले हत्या स्वीकार गरेका छन् भने तिवारीले आफूमाथि लागेको आरोप अस्वीकार गरेका छन्।